फाल्गुनन्द जन्मजयन्तीको चाहिँ धेरै धेरै शुभकामना सबै किराँती तथा अब देश विदेशमा छरेर रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। राष्ट्रिय विभूति गुरु फाल्गुनन्दको जन्मोत्सवको चाहिँ यो कार्यक्रममा चाहिँ आउनुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि सबैलाई शुभकामना व्यक्त गर्दै धेरै धेरै सम्झना किराँती
तपाईँ धेरै धेरै
दाजुभाइहरू।
हामी चाहिँ यो सेवाको लागि, सहयोगको लागि चाहिँ यो टिकटहरू काट्दै गरेको।
ल लुमाहरू दुवैजनालाई स्वागत छ ल।
धन्यवाद।
धन्यवाद।
सेवारो।
यो हजुरहरूको नाम पालै पारो भन्नुहोस् त।
भन न हौ।
नमस्ते, मेरो नाम चाहिँ प्रिया लिम्बु। मेरो चाहिँ घर यहीँ हो, सन्दकपुर 4 माबु छ। म चाहिँ यहीँको बासिन्दा।
के थरी हुनुहुन्छ?
म साउदेनी।
साउदी हो।
हजुर,
सुप्रिया हो तपाईँको नाम?
प्रिया मात्र हो।
प्रिया मात्र है।
हजुर,
लुमा सेवारो हजुर।
सेवारो, मेरो नाम चाहिँ माङनिसा वनेम लिम्बु, म चाहिँ जमुनाबाट।
एकचोटि फेरि भन्नुहोस् त हजुरको नाम।
माङनिसा वनेम लिम्बु।
जुन नाम थाहा छ हजुरले गर्नुभएको ड्रेसअपको नाम?
हजुर। शिरबन्दी अनि यो कण्ठा।
अनि त्यो तपाईँले लाउनु भएको ड्रेसको नाम के हो?
यो ड्रेसको नाम मेखली।
मेखली हो। हजुरले किराँत धर्ममा प्रवेश गर्नुभयो कहिलेदेखि
23-24 वर्ष भइसक्यो।
हो र? 23-24 वर्ष है।
हजुर।
पुरानै जमानादेखि हुनुहुँदो रहेछ।
हजुर।
अनि तपाईँहरू बुवा आमा कतिजनाको परिवार हुनुहुन्छ?
हामी 5जना।
आज चाहिँ तपाईँहरू यहाँ यसरी बसिराख्नु भएको छ होइन? यो चाहिँ तपाईँहरू कार्य समितिभित्र पर्नुहुन्छ जस्तो लाग्छ, समितिभित्र होइन? हजुरहरूको यो जिम्मेवारी चाहिँ के हो, के गर्दै हुनुहुन्छ हजुरहरू यहाँ?
हामी चाहिँ यो सेवाको लागि, सहयोगको लागि चाहिँ यो टिकटहरू काट्दै गरेको।
यो चाहिँ खासमा चाहिँ यो रसिद काटेपछि चाहिँ हामी यसलाई चाहिँ केमा सदुपयोग गर्छौँ?
हामी यो माङहिमकै लागि हो सबै।
ए, यहाँ चाहिँ माङहिम आज यत्रो भव्य प्रोग्राम हुँदैछ होइन?
हजुर।
यो प्रोग्रामको लागि भनेको चाहिँ कहीँबाट बाहिरबाट सहयोग आएको छ कि छैन?
आएको छ।
बाहिरबाट आउँछ नि, भुटान अब दार्जिलिङहरूबाट हाम्रो सबै दाजुभाइहरू उतै हुनुहुन्छ नि त।
ए,
किराँत धर्मको अब सबैतिर संसारभरि नै छरिएर रहनुभएको छ। तर हामीलाई चाहिँ अब यहाँ आएर चाहिँ मतलब यहीँ सहभागी हुन नपाए पनि उहाँहरूले चाहिँ सहयोग कटाएर रकमहरू कटाएर पठाउनु भएको छ। कोरियाहरूबाट पठाउनु हुने दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद यो च्यानल हेरेर बस्नुहुनेहरूलाई।
भनौँ न यो माबोमा चाहिँ योभन्दा अगाडि भएको थियो कि थिएन?
सानोतिनो प्रोग्राम त हामीले यो विभूति अब राष्ट्रिय विभूति फाल्गुनन्दको त राखेकै थियौँ होइन अङ्कल। अनि तर सबैभन्दा अब यसपालि त माङहिम पनि बन्यो, अनि त्यस पछाडि शालिग पनि छ नि त, त्यही भएर अब यसपालि चाहिँ अलिक ठुलो उद्घाटन भनौँ 40औँमा चाहिँ।
धेरै खुसी लाग्यो नि।
धेरै खुसी लाग्यो। गुरुबा गुरुआमालाई नजिकबाट हेर्नु भएको थियो त्योभन्दा अगाडि?
पहिला सानै हुँदा मात्रै देखेको, अहिले ठुलो भइकन।
फाल्गुनन्द जन्मजयन्तीको चाहिँ धेरै धेरै शुभकामना सबै किराँती तथा अब देश विदेशमा छरेर रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यस पछाडि अब लिम्बूहरूलाई चाहिँ सही दिशामा देखाउने, अब जाँड रक्सीहरू छोड्नुपर्छ भनेर सिकाउनु हुने राष्ट्रिय विभूति गुरु फाल्गुनन्दको जन्मोत्सवको चाहिँ यो कार्यक्रममा चाहिँ आउनुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि सबैलाई शुभकामना व्यक्त गर्दै धेरै धेरै सम्झना किराँती दाजुभाइहरू।
तपाईँ धेरै धेरै कति पढ्दै हुनुहुन्छ तपाईँ?
म bachelor third year,
Third year. हजुरको स्कुलको नाम?
मरबा क्याम्पस इलामै हो।
इलाममा पढ्दै हुनुहुन्छ।
हजुर,
हजुरको ऐच्छिक विषय कुन हो?
मेरो त एजुकेसन,
भोलि गएर के गर्नुहुन्छ तपाईँ?
मेरो त यता फेरि नर्सिङमा नि छ, त्यही भएर हामी चाहिँ सधैँभरि सहयोग गरिबस्छौँ। अब किनभने हाम्रो धर्म कर्महरूलाई त छोड्नु भएन, किनभने हाम्रो पुर्खाहरूले नै दिनुभएको छ नि त, किनभने मेरो पापा पनि सेवा सावा बाजे बोजूहरू पहिल्यैदेखि किराँत धर्मबाटै।
ए बाबाको नाम भन्नुहोस् न त अनि।
सूर्य कुमार लिम्बु, सोमहाङ भन्दा चाहिँ यहाँ सबैले चिन्नुहुन्छ।
ए सोम
हाङ लिम्बु।
सोमहाङ।
हजुर।
मम्मीको नाम?
चन्द्र हाङमा लिम्बु।
चन्द्र।
हाङमा लिम्बु।
उहाँको के अरे माउली गाउँ कहाँ हो?
मेरो चाहिँ माउली गाउँ चाहिँ ताप्लेजुङ, तर हजुर।
नेयङ हो? चन्द्र नेयङ, सोम साउदेनको छोरी हो तपाईँ?
चन्दन। हजुर, चिन्नुहुन्छ अङ्कल?
चाहिँ बहिनी हजुर त धेरै राम्री हुनुहुन्छ होइन?
हजुर
खै सोभा उयो नि, यो आयोजक 1140को लकेटदेखि अर्को यस्तो पाउँछ पाउँदैन?
पाउँछ त,
अहिले चाहिँ अङ्कल यो पनि बाँड्नु भन्नुभएको छ, किनभने 5000 प्रति थान छ अरे नि त, त्यही भएर यो पनि बाँड्नु भन्नुभएको छ।
हजुर,
अस्ति चाहिँ 1140देखि माथि मात्रै हो।
यो एउटा बनाउनु त।
बनाइदिनु
अहिले
एकछिन
रामयोङयाङ 1140को यो पाउँछ होइन?
पाउँछ।
सुमन बेगाको पनि छ नि, सुमन बेगा 40।
उसलाई नि त प्रमाणपत्र चाहियो नि
उहाँको चाहिँ
ठेगाना कहाँ हो?
त अनि।
रसिद मैले काटेको थिएँ कि, धन्यवाद पत्र र पैसा बुझाउनु छ।
ए तिमी रसिद काट्दैन।
ठेगाना कहाँ हो?
हजुर, हिलियाङ 6 5 त धारापा।
ठेगाना कहाँ हो?
यहाँ के हो?
रामयोङयाङ एकाउन्टेन्ट हो तिमी?
होला है।
रामयोङयाङको काट्नु अरे।
रामयोङहाङ।
लकेट उहाँलाई मैले दिएको छु, सुमन बेगाको चाहियो।
ए उसको पनि यो बनाउनु पर्यो नि।
सुमन बेगाको पैसा दिन्छ है उहाँ।
यो चाहिँ कसको?
रामयोङयाङको यो त रसिद मैले दिइसकेको थिएँ कि अस्ति नै पहिल्यै सुमनको नाममा।
ठेगाना कहाँ हो अङ्कल?
कहाँ अरे याङ र कहाँ अरे?
याङरक 5 त।
यतिको त नाममा ठुलो लेख्नु न।
ए अक्षरलिपि कति?
नहटाउनु न,
1140।
मैले नसोध्नु के भन्यो।
हजुर माङ्सीबुङमा जानुभएको छ?
हामीलाई केही पनि थाहा छैन।
पहिला गएको सानो हुँदा मात्रै।
कति पढ्दै हुनुहुन्छ अहिले?
ब्याचलर लास्ट इयर हो अब,
ए हजुरको ऐच्छिक विषय के हो?
एजुकेसनै हो।
भोलि के बन्ने विषय विचार छ हजुरको?
हजुर
के बन्ने विचार छ तपाईँको भोलि?
केटाहरूले तिनजनाले मात्रै चढाएछ त अनि।
अब एजुकेसन लिइसकेपछि त टिचरै होला नि।
टिचर बन्ने।
कस्तो हिजो चाहिँ अलिक पैसा निकाल्नु
हजुर गीत पनि गाउनुहुन्छ, तपाईँ
अह गाउँदैन
पर्छ भने
मोडल जस्तो देखिनुहुन्छ नि, त्यस्तो मौका पाउनुभयो भने खेल्नुहुन्छ?
खोइ, अब हेर्नै पर्छ,
अलिक साइलाको त नाम लेख्यो त अनि माइलाको र मेरो छैन।
त्यस्तो अवसर पाउनुभयो भने खेल्नुहुन्छ?
अब हेर्नै पर्छ नि।
धेरै धेरै धन्यवाद ल।
होइन नि।